कमी छ भनेर पुरा आत्मालाई हेरी हेरी, आत्मा जाँची जाँची, कस्तो आत्माद्वारा मेरो सन्तानले मेरो महिमा गरिरहेको छ, मेरो राज्यमा आएर मेरा वचनहरू ग्रहण गरिरहेको छ। तब हरेक मेरा म गवाईद्वारा प्रकट भएको छु, त गवाईलाई कसरी ग्रहण गरेको छ त परमात्माले सबैको आत्मा जाँच्नेवाला त परमात्मा हुनुहुन्छ पिता। त हजुरको सन्तानहरूलाई आज सातौं दिन शनिबारको दिन स्वर्गमा विश्राम गरेर हजुरको सन्तानलाई पुरा आशिष जान अनजान छन् भने पनि जो इच्छा र चाहतले आउनु भएको छ त सबै सन्तानलाई रोकिएको छेकेको कार्यमा हजुरको महिमा प्रकट भइसक्यो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छौँ येशू मसीहको नाममा। त जति पनि गवाईहरू भए पटक पटक दुःख कष्ट दलदलमा समस्यामा हिले धापमा पारेको सन्तानलाई आज परमेश्वरले चुनी चुनी तिमीलाई कुन ठाउँमा गएर मेरो महिमा गर्नेछौ, कहाँ गएर तिमीले मेरो महिमा मेरो राज्य फैलाउनेछौ भन्ने उहाँलाई मात्र, पितालाई मात्र थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन। पटक पटक आएर उत्साहित हुँदा हुँदै आज एक एक सन्तान चुनेर सात समुद्र पार पनि पुर्याउने योजना परमेश्वरले गरिरहनु भएको छ। जति पनि यो शाखामा पनि उत्साहित भएर अगाडि बढिरहनु भएको छ। त जति पनि सात समुद्र पार हुनुहुने सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरहरूमा पनि परमात्माको अझ आशिष अनगिन्ती हजुरहरूमा पनि रहोस् पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त जति पनि गवाईहरू हामीले ग्रहण गर्यौँ आज लिडरबाट थियो हैन, त परमेश्वरको योजना जति पनि गवाई दिन अगाडि बढिरहनु भएको छ। कोही देश विदेशको यात्राहरूमा अन्तर्वार्ताको लागि आउनुभएको छ, कोही आज जाँदै हुनुहुन्छ, कोही प्रोसेस चाल्दै हुनुहुन्छ, जति पनि चङ्गाई लिन आउनुभएको छ। कसैको घरमा उन्नति प्रगति हुँदैछ, दुष्ट आत्माले आफ्नै परिवारमा तनाव दिइरहेको छ र पनि परमेश्वरको योजना तैँले खुसी र आनन्द पाउने भइस् भनेर दुष्ट आत्माले आफ्नो परिवारमा तनाव ल्याउँछ, हालत ल्याउँछ, त अगाडि बढ्ने भइस् भनेर हजुरहरूको जीवनमा समस्या आउला, त्यो समस्यालाई देख्नुहोस् र आफूले पाएको जीवनलाई देख्नुहोस् पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। उत्साहित हुनुहोस्, अगाडि बढ्नुहोस्, निरन्तर अन्य भाषा र प्रार्थना गर्नुहोस्। अघि म्याम हजुरले, मनिता म्याम हजुरले भन्नुभयो नि, सत्रकला भन्ने गरेको थियो, के हो सत्रकला अनि जयकला कसले सिकायो होइन? त अब सत्रकला, 18 कला, 19 कला होइन, परमेश्वरले जे जे दिनुहुन्छ त परमेश्वर पिता अन्य भाषा पनि मलाई दिइसक्नुभयो भनेर हामीले माग्नुपर्छ। त यही सिकाएको छ, म यही गरिरहन्छु भन्दा 15-20 मिनट आधी घन्टा गर्दा मलाई परमेश्वरले त्यति बेला नै मेरो शरीर यति डुब्यो, यति अन्य भाषामा म बाँधिएँ, म यति गहिराइमा पुगेँ त मैले बोलेको नि मैले बुझिनँ, न नेवार भाषा हो न के हो के हो होइन, त्यस्तो भाषा परमेश्वरले दिनुहुन्छ। हजुरहरूले कति गर्नु भएको छ त अन्य भाषा? त यति आफ्नो दिएर गर्नुभएको थियो त मलाई अन्य भाषाबाट म अन्त जानै सकिनँ। म कति ठुलो आवाजमा बोलिरहेको थिएँ, मेरो मम्मीले पनि के अरे मम्मी पनि आउनुभएको थियो, भाउजू आउनुभएको थियो, तर उहाँहरूले केही गर्नु भएन होइन। त्यस्तो खुलेर जब गहिराइमा पुग्नुहुन्छ त परमात्मा परमेश्वरले जुन दिन ग्रहण चङ्गाई पाउनु भएको छ त्यसै दिन मलाई अन्य भाषा आउँदैन भन्ने हुँदै हुँदैन। पुरा जहिले अन्य के अरे ग्रहण चङ्गाई गर्नुभयो त्यसै दिन परमेश्वरले हामीलाई अन्य भाषा दिइसक्नु भएको हुन्छ। जति गहिराइमा पुग्नुहुन्छ त हेर्नु त उहाँलाई सिक्नु परे त परमेश्वरले नै दिनुभयो नि। सत्रकला जय कला जय परमेश्वर कला पनि भन्नु परेन, केही भन्नु परेन, तर जय परमेश्वर पिता भन्नु त ठिकै थियो, 17बाट 18, 18बाट 19 त परेन नि, होइन र? अब कसैले त्यो ख्याल खतमा जिस्किएर परमेश्वरको महिमालाई हेलचेक्र्याइँमा कहिल्यै पनि नगरौँ। आत्मा परमेश्वरमा दिउँ, प्रार्थना गरौँ। जहाँ जहाँ आफ्नो सन्तानहरू हुनुहुन्छ, चाहे बाबा चाहे आमा, चाहे दाजुभाइ, चाहे दिदीबहिनी, इष्टमित्र, आफन्तजन, छर छिमेकको लागि पनि कोही समस्यामा छ पिता, हजुरले मेरो प्रार्थना मेरो पुकार सुनेर त्यो सन्तानलाई पनि पुरा हजुरले तयार गरिसक्नुभयो भनेर प्रार्थना अरूको लागि गऱ्यौँ भने हजुरहरूको लागि पत्तै नै कति बेला दिनुहुन्छ पिताले। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। ढुक्क, जहाँ ढुक्क मेरो सन्तान त्यहाँ सुख र आनन्द मैले तिमीहरूलाई दिनेछु परमेश्वरले भन्नुभएको छ, होइन? त आज यति उत्साहित भएर जति पनि सात समुद्र पार भएको सन्तान, होइन, परमेश्वरले चुनेर ल्याउनु भएको छ। त जो यहाँ परमेश्वरको सन्तान भएर जानुभयो, होइन, अहिले आज त उहाँको जन्मदिन रहेछ। उहाँको जन्मदिन परमेश्वरले यस धरतीमा जन्म दिएको दिन, होइन? त म्याम हजुर, म सकेसम्म यसरी के अरे उसमा यहाँ महिमामा म अनलाइन जुट्न पाए हुन्थ्यो भन्नुभएको छ। कसैले त्यो लाइभ गरेर यदि हजुरहरूसँग के अरे नेट के भन्ने त्यो प्याक तानेर चाहिँ गर्नुभएको छ भने लाइभहरू कसैले कन्ट्याक्ट गरेर देखाउन सकिन्छ भने विदेश बाहिर नानीलाई पनि हुने रहेछ। त उहाँको जन्मदिन जो किशोर छेत्री हुनुहुन्छ यहीँबाट उत्साहित भएर दुबईमा जानुभएको छ। आज जन्मदिनको लागि पहिले म्याम हजुर कति हुनुहुन्छ अहिले शाखामा भन्दाखेरि 250 300को हाराहारी हुनुहुन्छ शनिबार भन्दाखेरि उहाँले चाहिँ मेरो तर्फबाट जन्मदिनकोबाट चक्लेटहरू बाँडिदिनुहोस् है भनेर मलाई म्यासेज गर्नुभएको थियो। त सर हजुरको जन्मदिनको पनि परमेश्वरले अनगिन्ती आशिष दिइसक्नुभयो। जसको कोही छैन, जो टुरो बच्चा आज परमेश्वरले काम गरेर खाऊ, उत्साहित हौ, म तिम्रो पासमा छु, तिम्रै सँगमा छु, तिम्रै अङ्गमा छु भन्ने बच्चालाई आज यति सात समुद्र पार भए पनि यति परमेश्वरको राज्यमा उत्साहित भएर अगाडि बढ्नु भएको छ। केही सामान म्याम हजुर परमेश्वरको लागि र केही म सहयोग पनि मैले पठाउनेछु भन्ने पनि उहाँले बोल्नुभएको थियो, होइन? परमेश्वरको योजना, परमेश्वरले त्यति उत्साहित सात समुद्र पार भएकालाई परमेश्वर कहाँ हुनुहुन्छ, मैले कसरी सुख शान्ति आनन्द पाउँछु भनेर विदेशमा रहेका सन्तानहरू भौतारिएको हुनुहुन्छ। जो हामी रातो दिन बिहान बेलुकै महिमा गर्छौँ, हामीमा चाहिँ अहङ्कार घमण्ड दुष्ट आत्माले ल्याउँछ। परमेश्वरको महिमामा झुक्नलाई हामीलाई मन कमजोर बनाउँछ। परमेश्वरको महिमाबाट हामी टाढा बन्ने दुष्ट आत्माले बनाउँछ। कहिल्यै पनि हामी त्यो हालतमा, त्यो दुःखमा, त्यो समस्यामा पर्ने सन्तान होइन, अहङ्कार घमण्डमा भुलिने सन्तान होइन। हाम्रा ती जति पनि दुष्ट आत्माले ल्याएका हरेक समस्यालाई परमात्माले पैतलाको धुलो दुष्ट आत्मालाई पारिसक्नु भएर आफ्नो सन्तानलाई प्रेमतामा परमेश्वरले राखिसक्नुभयो। पिता हजुरलाई पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। आज महिमा सञ्चालन गर्ने यसो म्यामहरूले पनि मिलाएर भन्न पर्ने, यहाँ हाम्रो आज अस्ति पहिलो शनिबार पनि हाम्रो मिटिङ भएको छैन र आज जो पोहोरको पनि ऋण हो भनिन्छ त ब्याज जो नयाँ सर हजुर म्याम हजुरहरू र पुरानो सर हजुर म्याम हजुरलाई ब्याज पनि वितरण गर्नुपर्ने टाइम समय यसैमा जुझ्ने भएको भएर हामीले गवाई वचनहरूलाई पनि छिटो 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 भन्नुपर्ने। महिमा सञ्चालन गर्दा जति पनि मैले हरेक मैले मात्रै भन्नुपर्ने अब बाध्यता मलाई बनाउनु भएको छ पिता। यो बाध्यता मैले कहिले पनि गर्न नपरोस् पिता। हजुरले सम्पूर्ण क्षेत्रमा पुरा हजुरको सन्तानलाई सद्बुद्धि, सद्ज्ञान, सन्मार्गमा हिँडाइसक्नुभयो पिता। सत्य आत्माद्वारा हजुरले चलाइसक्नुभयो परमात्मा। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
वचनहरू हरेक दिँदै हुनुहुन्छ, हरेक दिइरहनु भएको छ। हरेक शाखाबाट आउनुभएका सर हजुर, म्याम हजुरहरू जति पनि लिडरको मुख भएर पनि वचन दिइरहनु भएको छ। र हरेक क्षेत्रमा परमेश्वरले तिमीहरू अनुशासित हौ, तिमीलाई आत्मामा भएका फोहोर मैलाहरू फ्याँक, त्याग र अहङ्कार र घमण्डलाई त्याग, दया र माया ममतामा रहु। यी वचन हरेक पल्ट परमेश्वरले दिइरहनु भएको हुन्छ। हामीले संसारको बानी व्यवहारहरू, आदतहरूलाई हामीले त्यागौँ। हामीमा पहिले केही घटी कमी थियो, यदि कुलत थियो भने पनि त्यो कुलतलाई पनि त्यागेर हामी सुरतमा हिँडौँ। हामी नै यदि हाम्रो परिवारमा हामी नै राम्रो भएनौँ भने हाम्रो सन्तानलाई कुन शिक्षा हामीले दिन्छौँ? हामी सुध्रिन सकेनौँ भने आफ्नो सन्तानलाई कसरी अनुशासन हामीले दिन सक्छौँ? कसरी परमेश्वरको आत्मिक सन्तान बन्छौँ? त पहिले हामी म सुध्रिन पर्छ, म सुध्रिन पर्छ, म आत्मिक बन्न पर्छ भन्ने आत्मा हामी सबैमा जागोस्। पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र यी वचन दिँदै हुनुहुन्छ, बोल्नेवाला म होइन पिता, हजुर हुनुहुन्छ परमात्मा। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको